नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डा.सुरेन्द्र भण्डारी। उहाँसँग आज हामी भारत र चीनबीच नेपाली भूमि हुँदै व्यापार गर्ने जुन सहमति भएको छ, नेपालको सहमति र सहभागिता बिना, त्यसपछि नेपालमा भारत र चीनप्रति चाहिँ एक प्रकारको आक्रोश देखिराखेको छ। खास गरी जसरी भारत र चीनले जे अहिले गरे, यसको यो प्रारम्भ बिन्दु के हो, कसरी यो समस्याको चाहिँ उत्पत्ति भयो, यो कसरी विकास हुँदै आयो र आजको स्थितिसम्म कसरी आइपुग्यो। अर्कोतर्फ चाहिँ अब यसमा चाहिँ नेपालले त्यो विरोध मात्रै जनाउने त्यो अवस्थामा छ कि वा यसमा चाहिँ हामीले यसको अन्तर्राष्ट्रियकरणको विषयमा पनि विभिन्न चर्चा टिप्पणीहरू हुने गरेको छ, त्यो कसरी हुन्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब अहिले लिपुलेख पास हुँदै जसरी भारत र चीनबीच चाहिँ व्यापार गर्ने सहमति भएको छ, उनीहरू चाहिँ त्योतर्फ चाहिँ अग्रसर भइसकेको देखिया छ। यसमा चाहिँ यो अब यो अहिले त पछिल्लो समय एउटा परिणामको रूपमा आयो। उनीहरूले बारम्बार चाहिँ योभन्दा अगाडिपट्टि पनि 2015देखि त्यो लगातार किस्ता किस्तामा सडक विस्तारदेखि त्यो देखिराखेको छ कि नेपाल चाहिँ किन यसरी दुई छिमेकीबाट चाहिँ हेपिन्छ?
नेपालले आफ्नो नेपालको जुन डिप्लोमेसी छ र आफ्नो सार्वभौम सत्ताप्रतिको नेपालको जुन सजगता र जागरुकता छ र त्यसलाई अन्तर्राष्ट्रिय कानुनका आधारमा संरक्षण गर्नुपर्ने जुन भूमिका छ, त्यो भूमिका खेल्नुभन्दा हामी सत्ता परिवर्तन, सरकार परिवर्तन, को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने भन्ने कुरा हाम्रो लागि बेसी राजनीतिक दलहरूको लागि आवश्यकीय विषय बन्यो। उहाँहरू त्यसैमा केन्द्रित रहनुभयो। हामीले मुलुकका संवेदनशील विषयहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा राजनीतिक नेतृत्व तहबाट गम्भीर रूपमा त्यसको विश्लेषण गर्ने, त्यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई निष्कर्षमा पुर्याउने काम भएन। यही लिपुलेखकै विषय पनि अघिल्लो साता जसरी चीन र भारतले एउटा सहमति गरे कि लिपुलेख पास हुँदै उनीहरूले व्यापार गर्ने त्यो मार्गबाट भनेर, यो विषय आज मात्र उठेको विषय होइन, यो योभन्दा पहिला पनि उठेको विषय हो। खास गरिकन लिपुलेख पास हुँदै हामी इन्डियाले जुन बाटो बनाएको थियो, लगभग 80 किलोमिटर जुन बाटो छ, त्यो उनीहरूले 2015बाटै सुरु गरे। 2019मा त यो उद्घाटनै भयो र इन्डियाले आफ्नो नक्सामा परिवर्तन गर्यो, हामीले पनि आफ्नो नक्सामा परिवर्तन गऱ्यौँ। ती पेचिदा समयहरू थिए। त्यो बेला नै हामीले सरकारलाई भनेका थियौँ कि यो विषयको एउटा यसका विशेषज्ञहरू, खास गरिकन जस्तो बुद्धिनारायण श्रेष्ठ जस्ता विशेषज्ञहरू हामीसँग छन्, जसले लामो समयदेखि यही विषयमा अध्ययन अनुसन्धान गरिराखेका छन्। उहाँ लगायतको एउटा त्यो जियोग्राफिकल एरियाको विषयमा ज्ञान भएका, बोर्डरको विषयमा ज्ञान भएका, अन्तर्राष्ट्रिय कानुनको विषयमा ज्ञान भएका र डिप्लोमेसीमा ज्ञान भएका यस्ता विभिन्न किसिमका व्यक्तिहरूको एउटा टिम बनाएर यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर अध्ययन अनुसन्धान नेपाल सरकारले हिजैदेखि सुरु गर्नुपर्थ्यो, तर अहिलेसम्म पनि गरेको छैन। कुनै घटना घट्छ, त्यो घटनाले केही समय एउटा बबल सिर्जना गर्छ, त्यो बबल त छिटै फुट्छ, सुक्छ। हामी वास्तवमा बबल पोलिटिक्सको उसमा छौँ, हाम्रो पोलिटिक्स चाहिँ बबल पोलिटिक्स।
प्रतिक्रियात्मक मात्रै।
प्रतिक्रिया पनि एकदमै अहिलेको प्रतिक्रिया हामीले हेर्ने हो भने हाम्रो परराष्ट्र मन्त्रालयले सामाजिक सञ्जालमा उठेका प्रश्नहरूको जवाफ भनेको छ। सामाजिक सञ्जालमा नउठेको भए के परराष्ट्र मन्त्रालयले केही गर्दैन थियो? यो परराष्ट्र मन्त्रालयको नेपाल सरकारको दायित्व होइन। सामाजिक सञ्जालमा उठोस् नउठोस् त्यो फरक पाटो हो, तर आफ्नो सार्वभौम सत्ता, आफ्नो भूमिमाथि, आफ्नो टेरिटोरीमाथि नेपाल सरकार स्वयं आफैले बोल्नुपर्छ नि, सामाजिक सञ्जाललाई जवाफ दिने मात्रै होइन। तर अहिले परराष्ट्र मन्त्रालयले सामाजिक सञ्जाललाई जवाफ दिने काम गरेको छ, त्यो पनि तिनवटा बुँदामा जवाफ दिने काम गरेको छ।
अहिले जस्तो जे देखियो भारत र चीन बीचको सहमतिमा नेपाली भूमि नेपालको सहभागिता र सहमति बिना नै प्रयोग गर्नको लागि उनीहरूले उद्धत भइराखेको, तयारी गरिराखेको चाहिँ देखिएको छ। अन्तर्राष्ट्रिय कानुनले चाहिँ यसलाई कसरी हेर्छ, यो कुन स्तरको अपराध अथवा के हो यो?
अब यसमा दुई तिनवटा पाटोबाट हेर्नुपर्छ। पहिलो कुरा त अहिले इन्डिया र नेपालको बिचको यो जुन विवाद देखियो, यो विवाद चाहिँ हामी त्यो भूमि हाम्रो हो भनेर भनिरहेछौँ। अब इन्डियाको जवाफ हेर्ने हो भने त्यो भूमि हाम्रो हो भनेर इन्डियाले भनिरहेको छ। अर्थात् त्यो टेरिटोरीमाथि कसको सभरेन्टी छ भन्ने विषयमै विवाद छ। हामी आफ्नो तर्फबाट कुरा गर्छौँ, उहाँहरू उहाँहरूको तर्फबाट कुरा गर्नुहुन्छ। त्यसले यो विवादको विषय बनिसके पछाडि हामीले पनि हाम्रा ऐतिहासिक प्रमाणहरू हामीसँग छन्, हाम्रा दस्तावेजहरू छन्, हाम्रा नक्साहरू छन्, हामी त्यसको आधारमा कुरा गरिरहेछौँ। इन्डियनहरू पनि आफ्ना दस्तावेजका आधारमा कुरा गरिरहेछन्, हामीसँग प्रमाण छ भनिरहेका छन्। त यो अवस्थामा खालि त्यो भूभाग हाम्रो हो भनेर उनीहरूले कराउने या हामीले कराउने, या पब्लिकले आवाज निकाल्ने या उनीहरूका पब्लिकले आवाज निकाल्ने, त्यतिले मात्रै यो समस्याको समाधान हुँदैन। यसले समस्या छ भन्ने कुरो देखाउँछ, तर यो समस्याको पहिचान त भइसक्यो नि, यहाँ समस्या छ भन्ने कुरा भइसक्यो। यसलाई कसैले स्वीकार गरोस् न स्वीकार नगरोस्, इन्डियाले भन्ला यो हाम्रो भूमि हो, हामी यसमा समस्या छैन भन्ने ठान्छौँ भन्ला, नेपालले भन्ला यो हाम्रो भूमि हो, यो हाम्रो टेरिटोरीभित्र छ, यसमा समस्या छैन भन्ला। तर दुई पक्षको बिच विवाद त देखिसक्यो नि। त्यसले यो विवाद देखिसके पछाडि यसका समाधानका दुई तिनवटा विकल्प। पहिलो चाहिँ आपसमा नेगोसिएसन गर्ने, वार्ता गर्ने। अब नेपालले त्यही बेलादेखि, हामीले त्यही बेला पनि भनेका हौँ, नेपालले औपचारिक रूपमा वार्ताको सुरुवात गर्नुपर्छ। तर नेपालले वार्ता सुरुवात गर्न सकेन। इन्डियन काउन्टर पार्टसँग हामी यो विषयमा वार्ता गर्छौँ भनेर गम्भीरतापूर्वक आफ्ना कुराहरू राख्न सकेन। र अहिले पनि आवश्यकता के हो भने नेपालले खालि सामाजिक सञ्जालमा यस्ता कुरा आए त्यसको जवाफ दिने होइन कि भारतीय सरकारलाई यो विषयमा हामी समाधान चाहन्छौँ, यी कारणले यो हाम्रो भूमि हो, त्यसैले हामी तपाईँहरूसँग वार्ता गर्छौँ या तपाईँहरू हामीसँग वार्ता गर्नुहोस् या दुवै पक्ष वार्ता गर्नको लागि एउटा मिति तय गरौँ भनेर पहिलो स्टेप चाहिँ नेगोसिएसनको लागि, द्विपक्षीय वार्ताको लागि पहल गर्नु पर्यो पहिलो। अब द्विपक्षीय वार्ताले समाधान हुन पनि सक्छ, समाधान नहुन पनि सक्छ, तर त्यसले एउटा आधारशिला दिन्छ। त्यसले दुवै पक्षले आफ्ना प्रमाण पेस गर्छन्, आफ्ना डकुमेन्ट पेस गर्छन्, तर्क पेस गर्छन्। ती सबै कुराहरूको विषयमा एउटा एसेसमेन्ट हुन्छ, सुन्ने काम हुन्छ, त्यसलाई बुझ्ने काम हुन्छ। अब यो काम भइसके पछाडि समाधान भयो, that's fine. समाधान भएन भने त्यसलाई या त आर्बिट्रेसनमा पठाउन सकिन्छ, एउटा निष्पक्ष व्यक्तिहरूको आर्बिट्रेसन ट्राइब्युनल गठन गरेर यो विवादलाई त्यसमा पेस गर्ने र आर्बिट्रेसन ट्राइब्युनलले जुन निर्णय दिन्छ त्यो निर्णय मान्ने, एउटा विकल्प त्यो हुनसक्छ। अर्को विकल्प इन्टरनेसनल कोर्ट अफ जस्टिसमा आइसिजेमा जाने अर्को विकल्प हुनसक्छ। र आइसिजेमा जानका लागि केही समस्याहरू छन्। त्यो समस्या कस्तो छ भने दुवै देशले स्वीकार नगरिकन एउटा देशले मात्रै अर्को देशको विरुद्धमा मुद्दा लान सक्दैन। इन्डियाको विरुद्धमा हामीले आइसिजेमा लिपुलेख लिम्पियाधुराको विषयलाई लानु पर्यो भने इन्डियाको सहमति चाहिन्छ। हाम्रो इन्टरनेसनल ल नै कन्सेन्टमा आधारित छ, दुवै देशको कन्सेन्ट चाहिन्छ, किनकि यो विषय कम्पलसरी जुरिस्डिक्सनको विषय होइन। अब एउटा तर्क के हुनसक्छ भने हामी त रिक्वेस्ट गरौँला इन्डियाले सहमति नदेला नि भने, तर एउटा सभरेन कन्ट्री जहाँ विवाद देखिएको छ त्यस्तो अवस्थामा विवादको समाधान गर्दिनँ, म आइसिजेमा जान्न भन्छ भने त्यहाँ इन्डिया चाहिँ अन्तर्राष्ट्रिय रूपमा इन्डियालाई के हुन्छ भने ऊ पछि पर्ने, इन्टरनेसनल एउटा इमेज उसको पछि पर्छ। त्यो कारणले पनि उनीहरूले हामी एउटा पक्षले भनेपछि अर्को पक्षले जाँदैनौँ भन्न चाहिँ अप्ठ्यारो हुन्छ।
जस्तो हाम्रो यहाँले दुईवटा आर्बिट्रेसनको कुरा र अन्तर्राष्ट्रिय अदालतको कुरा गर्नुभयो, जस्तै उनीहरूको जस्तो विज्ञप्ति हेर्दाखेरि सन् 1954देखि चाहिँ त्यहाँबाट हामीले व्यापार गर्थ्यौँ, पछिल्लो समय विकसित घटनाक्रमको कारणले गर्दाखेरि चीनसँग व्यापार हुन सकेका थिएन, अब चाहिँ दुवै देश सहमत छौँ भनेर नेपालले जुन विज्ञप्ति निकाल्यो त्यसपछि उहाँहरूको जवाफ त्यस्तो देखिन्थ्यो।
राइट।
हामीसँग रहेको प्रमाण चाहिँ के हो जुन लिम्पियाधुरा, लिपुलेख र कालापानी चाहिँ नेपाली भूमि हो भनेर पुष्टि गर्ने तथ्य प्रमाण ऐतिहासिक दस्तावेज हामीसँग के छ अहिले?
अब खास गरिकन हाम्रो सुगौली सन्धि जुन छ, सबैभन्दा महत्त्वपूर्ण प्रमाण त सुगौली सन्धि नै हो। सुगौली सन्धिले महाकाली नदीको नै नेपालको पर्दछ र महाकाली नदीको पूर्वको सम्पूर्ण भूभाग चाहिँ नेपालको पर्दछ। अब यो कन्टेक्समा सुगौली सन्धिमा जे कुरा उल्लेख गरिएको छ त्यो सुगौली सन्धि नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो एउटा। दोस्रो कुरा चाहिँ अब यहाँनिर एउटा समस्या लिम्पियाधुरा महाकाली नदीको स्रोत निस्किन्छ भन्ने हाम्रो भनाइ छ। उनीहरूले भारतीयहरूको भनाइ त्यो लिम्पियाधुराबाट नभएर अन्तैबाट निस्किन्छ भन्ने उनीहरूको भनाइ छ। जस्तो म तपाईँलाई एउटा म्यापमा देखाउँ, हामीले यो विषयमा एउटा रिसर्च पनि गरेका थियौँ, हामीले पुस्तक पनि निकालेका छौँ। यो जुन म्याप छ, यो म्यापमा लिम्पियाधुरा यहाँनिर छ, लिम्पियाधुरा हाम्रो भनाइ यहाँबाट महाकाली नदीको उत्पत्ति हुन्छ भन्ने हाम्रो भनाइ छ। अब उहाँहरूको भनाइ चाहिँ महाकाली नदी कुनै यो ठाउँतिर आएर यहाँबाट महाकाली नदी आउँछ भन्ने उहाँहरूको भनाइ छ,
तिङकर्ने र लिपुलेक पासनिरबाट
त्यहाँनिरबाट आउँछ भन्ने उनीहरूको भनाइ छ। अब यो उहाँहरूको स्टेटमेन्ट र हाम्रो स्टेटमेन्ट कम्प्लिटली बाजिएको छ। त्यसैले हाम्रो अर्को प्रमाण चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनले हेर्ने प्रमाणहरूमध्ये एउटा त म्यापलाई हेर्छ, अर्को सन्धिलाई हेर्छ, अर्को बोर्डर रिभर छ भने त्यो बोर्डर रिभरको मूल स्रोत कहाँ छ भनेर हेर्छ।
त्यसलाई कसरी निर्धारण हुन्छ त्यो कुरा चाहिँ?
हो, त्यसको निर्धारण चाहिँ कसरी हुन्छ भने त्यसको आयतन, पानीको मात्रा, त्यसको डेप्थ, त्यसको लम्बाइ, यी सब कुरोले गर्छ। जस्तो महाकाली नदीबाट त्यसको मुख्य शाखा कुन हो त, मुख्य नदी कुन हो, त्यसका सानातिना शाखाहरू कुन हुन् भन्ने कुरा, त्यसको लम्बाइ, त्यो भन्नाले कहाँबाट त्यो उत्पत्ति भएको छ र कहाँ आइपुगेको छ, त्यसको डेप्थ कति छ, पानीको भोल्युम कति छ, यी कुराहरूले कुन नदी चाहिँ मुख्य नदी हो भन्ने कुरो निर्धारण गर्छ। इन्टरनेसनल लले ती कुराहरूलाई आधार मान्छ। अब यो कन्टेक्समा हाम्रो जुन प्रमाण छ कि हामीले लिम्पियाधुराबाट काली नदीको स्रोत चाहिँ लिम्पियाधुरा मुहान चाहिँ त्यहाँ छ भनेर हामीले जुन भनिरहेको छौँ, यी नदीहरू उनीहरूले भनेको नदी, हामीले भनेको नदी, यसको मापन गर्न साथ कुन नदी चाहिँ मूल नदी हो भन्ने कुरा प्रमाणित हुन्छ। र अहिलेसम्म देखिएका तथ्यहरूले के देखाउँछ भने लिम्पियाधुराबाट निस्केको नदी नै महाकाली नदी हो भन्ने कुरो अहिलेसम्मका तथ्यहरूले त्यो कुरा देखाउँछन्। भनेपछि एउटा प्रमाण हाम्रो सुगौली भयो, दोस्रो प्रमाण हाम्रो महाकाली नदीको स्रोत मूल नदी कहाँ छ भन्ने कुरो यकिन लिम्पियाधुराले गर्दछ, त्यो हाम्रो दोस्रो स्रोत भयो।
सुगौली सन्धि।
तेस्रो स्रोत चाहिँ सुगौली सन्धिदेखि लिएर 1856सम्म का म्यापहरू निस्किएका छन्। त्यो म्यापहरू चाहिँ ब्रिटिस इन्डियाले नै निकालेको छ। हामीले यो किताबमा यो हामीले नै रिसर्च गरेको, हामी एउटा टिमले रिसर्च गरेको थियो, यसमा हामीले थुप्रै म्यापहरू राखेका छौँ। त्यस बेलादेखि अहिलेसम्मका थुप्रै म्यापहरू, यी म्यापहरू हामीले राखेका छौँ। यसले पनि के देखाउँछ भने यी म्यापहरूले पनि ती म्यापहरू चाहिँ ब्रिटिस इन्डिया अथवा इन्डियन सरकारले नै, त्यो बेला त इन्डिया कोलोनी थियो, ब्रिटेनको कोलोनी थियो, ब्रिटिस इन्डिया गभर्मेन्ट, उनीहरूले नै बनाएका नक्साहरू हुन्। उनीहरूले बनाएका नक्सामा महाकाली नदी कहाँ छ, त्यसको स्रोत कहाँ हो, नेपालको भूभाग के हो भन्ने कुरो क्लियरली देखाएको छ। मान्छे त्यो ऐतिहासिक दस्तावेजले पनि हाम्रो अर्को प्रमाणको रूपमा हुन्छ। तर उहाँहरूको भनाइ चाहिँ 1875मा अर्को एउटा नक्सा बनाएको छ। त्यो 1875को नक्सामा यो लिम्पियाधुरा चाहिँ नेपालमा पर्दैन, उनीहरूले भारतमा पर्ने गरी बनाएका छन्। अब उनीहरूको ऐतिहासिक प्रमाण भनेको 1875को नक्सामा उनीहरू आधारित छन्, हामी त्योभन्दा अगाडिका नक्सामा आधारित छौँ। सुगौली सन्धि गर्दाखेरि हामीले सुगौली सन्धिमा नक्सा अट्याच गरेनौँ। सुगौली सन्धिमा नक्सा अट्याच गरेको भएदेखि यी सबै विवादहरू त्यसै समाधान हुन्थे। सुगौली सन्धिमा नक्सा अट्याच नभएर त्योभन्दा पछाडि बनिएका नक्सा, तर उहाँहरूले नै बनाएको नक्सा भएको कारणले हाम्रो आधार र प्रमाण चाहिँ दरिलो रहेको देखिन्छ।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी लिम्पियाधुरा, लिपुलेक र काला पानीकै विषयमा संवाद गरिराखेका थियौँ। यहाँले अगाडि प्रमाण पनि नेपालको पक्षमा रहेका ऐतिहासिक दस्तावेजको संक्षेपमा त्यो कुराहरू राख्नुभयो। अब नेपालले चाहिँ आफ्नो दाबी प्रस्तुत गर्ने त नक्सा नै परिवर्तन गरिसक्यो, संविधान नै संशोधन गरिसक्यो, योभन्दा ठुलो त्यो भूमि हाम्रो हो भन्ने कुरामा चाहिँ दाबी आफूले राख्ने कुरामा त राखिसक्यो। तर भारतसँग संवाद गर्ने, वार्ता गर्ने, किनकि उसको कब्जामा अहिले उसको सेनाहरू त्यहाँ बसिराखेका अवस्थामा चाहिँ त्यो भूमि फिर्ता ल्याउनको लागि त त्यो कूटनैतिक रूपमा अब अगाडि बढ्नुपर्ने होला। यो स्थितिमा चाहिँ सरकारी स्तरबाट यहाँहरूले गरिराखेका प्रयास, यहाँहरूले गरिराखेका अध्ययन अनुसन्धान त्यो त छँदैछ, तर सरकारको स्तरबाट उहाँहरूको प्रयास चाहिँ के छ, कस्तो पाउनु भएको छ तपाईँको अनुभव?
एकदमै एकदमै राम्रो प्रश्न राखिदिनु भयो मदन सर। वास्तवमा व्यक्तिगत रूपमा विशेषज्ञहरूले आफ्नो ठाउँबाट गर्ने प्रयास, अध्ययन, अनुसन्धान, प्रकाशनको केही महत्त्व हुन्छ, तर त्यो पर्याप्त हुँदैन, किनकि सरकारले गर्ने काम नै आधिकारिक हुन्छ र सरकारले यो विषयमा पहिल्यैदेखि नै वास्तवमा धेरै ढिलो भइसकेको छ, पहिल्यैदेखि नै एउटा राम्रो टिम बनाएर यसका भूगर्भविदहरू, सीमाविदहरू, अन्तर्राष्ट्रिय कानुनका विद्वानहरू, डिप्लोम्याटहरूको एउटा राम्रो, मिडियाकर्मीहरूको एउटा राम्रो टिम बनाएर यसमा अध्ययन अनुसन्धान कन्टिन्युस रूपमा, यो एक दिन गरेर हुने कुरा होइन, यो एक महिना एक वर्ष गरेर हुने कुरा होइन, वर्षौँ अध्ययन अनुसन्धान गरेर यसका दस्तावेजहरू र एक ठाउँमा ल्याएर राख्ने र आफ्नो यो भूमि मेरो हो भन्ने कुराको प्रमाण भोलि इन्टरनेसनल कम्युनिटीलाई दिँदाखेरि कन्भिन्स गर्ने किसिमका प्रमाणहरू तय गर्ने एउटा काम त्यो गर्नुपर्छ। दोस्रो कुरा, अहिले तपाईँले इन्डियन मिडिया हेर्नुभयो भने यो विषयमा यति धेरै उनीहरूले लेखेका छन्, त्यसले इन्टरनेसनल मार्केटमा एउटा इमेज क्रिएट गर्छ। हाम्रा मिडियाहरूमा आएका कुराहरू धेरै इन्टरनेसनल्ली नेपालीहरूका बिचमा त जालन्, हाम्रै समुदायमा जालन्, तर इन्टरनेसनल कम्युनिटीमा खपत हुँदैनन्, धेरै कम खपत हुन्छन्।
हाम्रै समुदायमा खपत हुने खालको।
हाम्रा रिसर्च आर्टिकलहरू पब्लिस छैनन्, उनीहरूका रिसर्च आर्टिकलहरू पब्लिस छन्, विभिन्न जर्नलमा पब्लिस छन्, उनीहरूका इन्टरनेसनल टकहरू छन्, सेमिनार छन्, हाम्रो केही पनि छैन। हाम्रो एकाडेमिया कम्प्लिटली कमजोर अवस्थामा, जस्तो बुद्धिनारायण श्रेष्ठ जस्ता केही मान्छेहरूले आफ्नो व्यक्तिगत एफोर्टमा, आफ्नो बलबुतामा केही कामहरू गरेका छन्, राम्रो काम छ उहाँले गरेको, तर पर्याप्त छैन। सरकारको लेभलबाट हुनु पर्यो। बुद्धिदाई जस्ता मान्छेहरूलाई लिएर मेबी उहाँकै लिडरसिपमा गर्न सकिन्छ, एउटा राम्रो टिम बनाएर सरकार अगाडि बढ्यो भने त्यसले मुलुकको हित हुन्छ। तर उहाँहरूको यति पनि गर्नुहुन्न, सरकार यति पनि गर्दैन। त्यो ओलीजीको सरकार मात्रै होइन, अरू सरकार पनि, जोसुकै सरकार होस्, सरकारमा त कसैले पनि यसलाई ध्यान दिँदैन। हाम्रो समस्या त्यहाँनिर छ एउटा। दोस्रो समस्या चाहिँ नेगोसिएसन त गर्ने, नेगोसिएसन गर्ने भनेको टाउको हल्लाएर त नेगोसिएसन हुँदैन, एटिच्युड देखाएर त नेगोसिएसन हुँदैन, रिझाएर त नेगोसिएसन हुँदैन, मेरो सरकार बचाइदेऊ भनेर त नेगोसिएसन हुँदैन। त्यो त तथ्यका आधारमा, तर्कका आधारमा, विश्लेषणका आधारमा, अन्तर्राष्ट्रिय कानुनका आधारमा, इन्टरनेसनल कोर्ट अफ जस्टिसले दिएका निर्णयहरूको विश्लेषणका आधारमा, अहिलेसम्मका प्र्याक्टिसका आधारमा, ग्लोबल प्र्याक्टिसका आधारमा, त्यो नलेजका आधारमा पो नेगोसिएसन हुन्छ त। त्यो नलेज त अहिलेको पोलिटिकल लेभलमा रहेका मान्छेहरूसम्म त्यो नलेज देख्दिनँ होला, उहाँहरूसँग मलाई थाहा छैन, मलाई थाहा नभए पनि हुनसक्छ, त्यो देखिँदैन, उहाँहरूका क्रियाकलापबाट त्यो देखिँदैन, उहाँहरूसँग एटिच्युड देखिन्छ कि एटिच्युड देखिन्छ कि भारतलाई रिझाउने प्रवृत्ति देखिन्छ।
उहाँहरूको अभिव्यक्तिबाट अहिलेसम्म त्यो।
त्यसैले त्यो नलेज बिनाको नेगोसिएसन काम लाग्दैन।
अब अहिले हाम्रो प्रधानमन्त्री पहिला चीन, त्यसपछि भारत भ्रमणमा पनि जाने भनेर बताइएको छ। कोही कोहीले यो होइन, यो भइसकेपछि चाहिँ भ्रमण नै रद्द भन्ने सम्मको पनि त्यो सल्लाह सुझावको विषय कतै चाहिँ होइन, त्यहाँ जाने आफ्नो कुरा राख्नु पर्यो भन्ने पनि छ। यहाँले भन्नुभयो राजनैतिक नेतृत्वप्रति यी विषयमा रहेको ज्ञानदेखि लिएर धेरै कोणले अब त्यो कति पर्याप्त होला भन्ने खालको एउटा छ। यहाँको सुझाव चाहिँ के छ? यो अहिले पहिला चीन त्यसपछि भारत जाँदै गर्दाखेरि के गर्नुपर्छ प्रधानमन्त्रीले?
अनि ओलीजीले पहिला त एक्सपर्टहरूको एउटा टिम बनाउनु पर्यो र यो विषयमा इन्डियामा जाँदाखेरि हामी यो विषयमा छलफल गर्छौँ भनेर आधिकारिक रूपमा लिखित रूपमै भन्नु पर्यो र यो विषयलाई छलफलको एउटा एजेन्डा बनाउनु पर्यो र त्यो एक्सपर्टहरूको टिम मार्फत छलफल गर्नु पर्यो, नम्बर वान। नम्बर टू, ओलीजी जाँदाखेरि अहिले हामीले देखिरहेका कुरा के छन् भने अहिले हाम्रो वाटर रिसोर्सेस लमा एमेन्डमेन्ट गरिएको छ। त्यो कस्तो गरिएको छ भने ड्याम बनाएर जुन विद्युत उत्पादन गरिन्छ, ड्यामको पानी चाहिँ कस्तो हुन्छ भने कुन समयमा कति प्रयोग गर्ने कति छोड्ने भन्ने कुरा त्यसलाई रेगुलेट गर्न सकिन्छ। हिउँदमा चाहियो भने बेसी छोड्न सकिन्छ, बर्खामा त्यसले फ्लड कन्ट्रोल गर्छ। अब अहिलेको हाम्रो कानुनले इन्डियाको जुन स्वार्थ थियो कि नेपालमा ड्याम बनाउने, ड्यामको पानी चाहिँ सितैमा लिएर जाने, हामी यो विषयमा सर्वोच्च अदालतमा हामी मुद्दा पनि गरिरहेको थियौँ। हाम्रो ड्यामबाट पानी लाँदाखेरि हामीले रेभेन्यू पाउनुपर्छ, त्यसको निश्चित हिस्सा, त्यसको उपलब्धि, आर्थिक लाभ हामीले पाउनुपर्छ भन्ने, त्यसको फुल ट्याक्स अहिले पनि आएको छैन, त्यसमा केही निर्देशनहरू भएका छन् तर के छ हामीलाई पनि थाहा छैन। तर अहिले वाटर रिसोर्सेस लमै परिवर्तन गरेर पुरै इन्डियाको हित हुने गरी काम गरिएको छ। यो एकदमै हाम्रो सभरेन्टीमाथिको ठुलो आघात भएको छ। त्यहाँ अहिले सत्तामा भएका सबै दलहरू, त्यो एमाले होस् कि काङ्ग्रेस होस् कि रासोपा होस् कि राप्रपा होस् कि, यी सबै राष्ट्रघाती काम गरिरहेछन्। कसैले पनि यो विषयमा आवाज उठाउँदैन, बोल्दैन, मिडियामा पनि खासै यो सुन्न पाइँदैन है। त्यसैले यसलाई वैधता दिने गरी ओलीजीसँग कुनै सम्झौता हुन्छ, त्यो डेन्जरस छ। अर्को एक्स्ट्राडिसन ट्रिटी गरिँदैछ। त्यो एक्स्ट्राडिसन ट्रिटी चाहिँ भारतीय पक्षले नेपालभित्र रहेका कुनै पनि व्यक्तिलाई शङ्का गरेको खण्डमा यहाँबाट गिरफ्तार गरेर लिएर गएर त्यहाँ मुद्दा चलाउने, अब त्यसको टेक्स्ट के आउँछ अहिले हेर्न पाइएको छैन, तर मिडियामा आएर हामीले सुनेसम्म भारतीय पक्षले आफ्नो अदालतमा मुद्दा दायर नगरी पनि प्रोसिक्युसन सुरु गर्छ, अनुसन्धान सुरु गर्छ। त्यो अनुसन्धान सुरु गर्न साथ हामीलाई यो व्यक्ति चाहिँ नि शङ्का लागेको छ, हाम्रोमा अनुसन्धानलाई पठाइदेऊ भन्छ र नेपाल सरकारले पठाउनुपर्छ। सिमिलर प्रोभिजन हुन्छ, तर नेपालले त त्यो गर्न सक्दैन, त्यो क्षमता छैन। अनि नेपालमा भएका व्यक्तिहरू जो भारतको विरुद्धमा बोल्छन् या भारतको अन्यायको विरुद्धमा बोल्छन् या लिपुलेखकै बारेमा बोल्लान् या साँच्चीकै भारत विरोधी व्यक्ति नै होलान्, यस्ता व्यक्तिहरूलाई चाहिँ सन्त्रास्त एउटा डरभित्र राख्ने र भारतको विरुद्धमा बोल्न नसक्ने अवस्था सिर्जना गर्ने भारतको एक किसिमको हेजेमनी क्रिएट हुँदैछ। अब त्यो एक्स्ट्राडिसन ट्रिटीमा ओलीजीलाई सहमत गराइँदैछ। दोस्रो अर्को राष्ट्रघाती काम त्यहाँ हुँदैछ। तेस्रो बोर्डरका विषयमा हामी बोर्डरको समस्या समाधान गर्छौँ भनेर अलिकति ओलीजीलाई स्पेस दिएर पपुलर बनाउने काम हुँदैछ, तर लिपुलेख लिम्पियाधुराको विषयमा खासै केही पनि हुनेवाला छैन। त्यसले यो जुन किसिमले किन यो हुँदैन भने हाम्रा नेताहरूलाई आफ्नो सत्ता बचाउनु छ, मुलुक बचाउनु छैन। अहिले पार्लियामेन्टमा हेरौँ न, खै त त्यो राप्रपाले बोलेको खै, त्यो रासोपाले बोलेको खै, ल एमाले र काङ्ग्रेस त यिनीहरू त यिनीहरूलाई मुलुकको केही वास्ता छैन, तर यी राष्ट्रवादी हुँ भन्ने, राप्रपा त राष्ट्रवादी हुँ भन्छ, रासोपाको पो कुनै फिलोसफी, पोलिटिकल फिलोसफी छैन, उसलाई सत्ता मात्रै चाहिएको छ। तर सत्तै चाहिएकालाई पनि त मुलुक त चाहियो होला नि त, खै बोलेको यो विषयमा। त्यसैले हामी एउटा
चीनतर्फ चाहिँ के देख्नुहुन्छ? चीनलाई हेर्दाखेरि चीनसँग त्यति धेरै सीमा विवादको विषय त्यति धेरै सार्वजनिक हुँदैन, तर अहिले चीन पनि फेरि सहमत भएको देखियो, भारतको जे गर्यो भारतले त्यसमा ऊ पनि सहमत देखियो।
यो कन्टेक्स्ट चाहिँ कस्तो छ भने मलाई लाग्छ, मैले धेरै लामो समयदेखि यहाँसँगैको अन्तर्वार्ता पनि भने होला, धेरैकोमा भनेको छु, अहिलेको ग्लोबल डायनामिक्स परिवर्तन भइरहेछ, त्यो स्पेसली ट्रेडको कारणले, व्यापारको कारणले। र त्यो व्यापारको डायनामिक्स कसरी चेन्ज हुँदैछ भने कुनै समय एसिया चाहिँ दुनियाँकै सबैभन्दा ठुलो पावर हाउस थियो, तर अहिले एसियामा ग्लोबल जिडिपीको 28% मात्रै छ। अब यो क्रमशः विकास भएर 2050मा 51% या त्योभन्दा बेसी पुग्ने सम्भावना छ। यसको लागि इन्डिया र चाइनाको व्यापार हुन जरुरी छ, किनकि दुईवटा ठुलो पपुलेस कन्ट्री र प्रोडक्सन गर्ने कन्ट्री, जहाँ उनीहरूसँग गुड्सदेखि लिएर सर्भिससम्म बेच्न सक्ने कन्ट्रीहरू। अब चाइना त अहिले ग्लोबल्ली नै ट्रेडको सन्दर्भमा त नम्बर 1 नम्बर 2 को हैसियतमा छ। त यो कन्टेक्समा यी दुईवटा कन्ट्रीको बिचमा व्यापार हुनसाथ उनीहरूको इकोनोमीलाई त्यसले सपोर्ट गर्छ र सँगसँगै नेपाल मार्फत नेपालको बाटोबाट त्यो गर्न सकिएको भए हामीलाई पनि त्यसले धेरै मद्दत गर्थ्यो। र मैले लामो समयदेखि यो आर्गुमेन्ट गरिरहेको छु कि इन्डिया र चाइनालाई व्यापार गर्नु छ, त्यो उनीहरूको लागि एकदमै नेसेसरी छ, अवश्यम्भावी, उनीहरूको लागि it's very important. अब हामीले त्यसलाई फेसिलिटेट गर्दाखेरि त्योबाट चाहिँ हामीलाई पनि त्यो spill over, economic spill over हुन्थ्यो, हामीलाई त्यसका फाइदाहरू हुन्थे, त्यो हुन सकेन। अब उनीहरूले के रोजे भने नेपालमा त सधैँ कन्फ्लिक्ट मात्रै हुन्छ, पोलिटिकल स्टेबिलिटी पनि छैन र यहाँको राजनीतिक नेतृत्वले एउटा दूरदर्शी किसिमको काम पनि गर्न सक्दैन, त्यसले यिनीहरूसँगबाट केही पनि हुँदैन। अब हामीलाई व्यापार त गर्नु छ, किन काहीँ न काहीँबाट हामीले व्यापार गर्नुपर्छ भने उनीहरू अहिले तिनवटा रुट उनीहरूले तय गरे, त्यसमा एउटा लिपुलेख हो।
त्यसमध्येको एउटा लिपुलेख पास हो।
अब लिपुलेखलाई उनीहरूले किन गरे भने 1952मा जब मातृका प्रसाद कोइराला यो देशको प्रधानमन्त्री थिए, त्यो इन्डियन स्कलरहरूले पनि भन्छन्, त्यो मैले मेरो किताबमा पनि मैले यसमा पनि साइट गरेको छु, मातृका प्रसाद कोइरालाले त्यो बेला अनुमति दिएर नै भारतीय सैनिक चाहिँ कालापानीमा 1952देखि बसेको भन्ने न्यारेटिभ्स छ, तर यसको आधिकारिक डकुमेन्ट पाइएको छैन। भारतीय स्कलरहरूले पनि यो कुरा स्वीकारेका छन्। वास्तवमा अहिले जुन 1954को कुरा भारतीय पक्षले गरिरहेको छ, त्यो 1954बाट उनीहरूले प्रयोग गरेको भन्ने कुरा त यो त पछिल्लो कुरा हो, यो त एकदमै रिसेन्ट कुरा हो। हिस्टोरिकल्ली हाम्रो ल्यान्ड हो भन्ने कुरा त त्यही फ्याक्टले पनि स्वीकार गर्छ। उनीहरू त 1954देखि रहेछन् नि, किनभने 1952मा मातृका प्रसाद कोइरालाले त्यहाँ बस्न दिन्छन्, अनि 54देखि उनीहरूले त्यसलाई कुनै न कुनै रूपमा प्रयोग गर्छन् उनीहरूको स्टेटमेन्ट अनुसार। तर 54देखि प्रयोग गरेको हो कि होइन यो शङ्कास्पद कुरा छ। उनीहरूले त 2015 पछाडि चाहिँ प्रयोग गरेको देखिन्छ बाटो बनाएर।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ तत्कालको लागि अब नेपाली पक्षले गर्नुपर्ने के के छ बुदागत रूपमा?
नेपाली पक्षले पहिला नेगोसिएसन गर्नु पर्यो। नेगोसिएसन गर्नका लागि विशेषज्ञहरूको एउटा टिम बनाएर यसलाई अध्ययन अनुसन्धान गर्नु पर्यो। नेगोसिएसनबाट सम्भव भएन इन्टरनेसनल कोर्टमा जाने तयारी गर्नुपर्छ। त्यसका लागि एउटा विशेषज्ञहरूको टिमलाई अगाडि बढाउनुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद मदनजी।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।